IT Expert Computer.
नमस्कार, युट्युब च्यानल IT expert कम्प्युटरमा तपाईलाई स्वागत छ। म Chudamani Acharya computer basic part 16 Microsoft Word lesson 10 लिएर आइसकेको छु। साथीहरू, आज म इम्पोर्टेन्ट कुराको बारेमा बताउनेवाला छु, जुन हामीले म्याथमेटिकल इक्वेसनको बारेमा सिक्नेछौँ। म्याथमेटिकल इक्वेसन कसरी डिजाइन गर्ने, जुनसुकै लेभलको जुनसुकै म्याथमेटिक्समा भएको इक्वेसन्सहरू हामीले डिजाइन गर्न सक्छौँ। यस्तो कसरी डिजाइन गर्ने, हामीले जुनसुकै फर्मेटमा हामी डिजाइन गर्न सिक्नेछौँ। र हाम्रो माइक्रोसफ्ट वर्डमा सिम्बलहरू कसरी ल्याउने, हामीले बिना इन्टरनेट पनि सिम्बलहरू, विभिन्न खालका सिम्बलहरू, पिक्चर्सहरू जस्ता सिम्बलहरू डिजाइन गर्न सक्छौँ, लिन सक्छौँ। यसको बारेमा सम्पूर्ण कुराहरू सिक्न सक्नुहुन्छ। साथीहरू, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमै रहेको बेल आइकन प्रेस गरी अल नोटिफिकेसन अन गरिदिनु होला। यसबाट सम्पूर्ण टेक्निकल भिडियो र कम्प्युटर ट्रेनिङका भिडियोहरू तपाईले तुरुन्त पाउन सक्नुहुनेछ। साथीहरू, आजको पाठलाई हामी सुरु गर्छौँ। कम्प्युटर बेसिक पार्ट 16 को माइक्रोसफ्ट वर्डमा हामी कसरी इक्वेसन डिजाइन गर्ने त र सिम्बलहरू कसरी डिजाइन गर्ने, भिडियो अन्तिमसम्म हेरिदिनु होला। मन परेमा लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। साथीहरू, आउनुहोस् सुरु गरौँ। खासमा म्याथमेटिकल इक्वेसन के हो त? इक्वेसन भनेको हामीले माइक्रोसफ्ट वर्डमा इक्वेसन डिजाइन गर्न सक्छौँ। जुनसुकै म्याथमेटिकल अथवा साइन्सका क्वेसनहरू, म्याथका क्वेसनहरूलाई डिजाइन गर्नको लागि इक्वेसनको युज गरिन्छ। इक्वेसन हामीले जान्नुपर्ने हुन्छ यदि कम्प्युटरमा काम गर्दै हुनुहुन्छ तर तपाईलाई म्याथको क्वेसनहरू डिजाइन गर्न आउँदैन भने यो भिडियोलाई अन्तिमसम्म अवश्य हेर्नुहोला। जस्तो हामीले सेम यहाँनिर मैले एउटा सिम्बललाई लिएर क्रिएसन गरेको छु र यस्ता सिम्बलहरू पनि लिएको छु। अब हामीले यो फर्मेटमा कसरी डिजाइन गर्न सक्छौँ त? साथीहरू, यसलाई चाहिँ मैले यहाँनिर थोरै ग्याप राखेँ र यसमा गएर हामी इक्वेसन लिनको लागि click on insert tab, insert ट्याबमा click गर्नुहोस् र इक्वेसन भन्ने सिम्बल ग्रुपमा चाहिँ इक्वेसन भन्ने अप्सन छ, इक्वेसन भन्ने अप्सन छ। इक्वेसन भन्ने अप्सनमा क्लिक गरिदिनु भयो भने यसको अप्सनमा हेर्न सकिन्छ, विभिन्न सेम्पलहरू पनि राखिरहेछ। यस्ता सेम्पलहरूलाई हामीले माइक्रोसफ्ट वर्डले डिजाइन गरेको सेम्पलहरू छ। यस्तो हामीले म्याथमेटिकलमा डिजाइन गर्न सक्छौँ, यस्तो खालको आफै बनाउन सक्छौँ, तर यो अलरेडी डिजाइन गरेर राखिएको हो। हामीले यिनै सेम्पलहरूलाई आफ्नै तरिकाले बनाउन प्रयास गरौँ र हामी मजाले जुनै पनि म्याथमेटिकल इक्वेसनहरू डिजाइन गर्न सजिलै डिजाइन गर्न सक्छौँ। फर्स्टमा जस्तो यो एउटा इक्वेसन छ, यो इक्वेसन मैले यहाँनिर इन्सर्ट गरिसकेको छु। यदि तपाईँ पनि लिन चाहनुहुन्छ भने इक्वेसनमा क्लिक गरेर एउटा इक्वेसनलाई चुज गर्नुहोला र यसरी क्लिक गर्नुहोला। यो इक्वेसन चाहिँ तपाईँको डकुमेन्टमा आउँछ। अब आफैले डिजाइन गर्नको लागि म डिजाइन गरेर देखाइदिन्छु। जस्तो यो इक्वेसनलाई डिजाइन गरेर हेरौँ एकचोटि। इक्वेसनमा क्लिक गर्न सक्नुहुन्छ, क्लिक गरिदिनुहोस्। अब यसरी टाइप इक्वेसन here भन्ने बक्स देखिन्छ। अब हाम्रो यो चाहिँ mathematical math font automatic update हुन्छ, किनकि हाम्रो म्याथमा फन्ट फरक राखिरहेको हुन्छ। जस्तो हाम्रो क्यालिबरी या म्याथ भन्ने चाहिँ अटोमेटिक यसको फन्ट देखिन्छ, देख्न सक्नुहुन्छ। र हामीले यसमा टाइप गर्दा चाहिँ म्याथमा यस्तो खालको फन्ट आउँछ। साथीहरू, अब हामी यसलाई चाहिँ यस्तो खालको इक्वेसन डिजाइन गर्नतिर लागौँ। फर्स्टमा ब्राकेटभित्र राखेको छ small bracket start x plus a bracket close power n। अब हामी यसरी नै डिजाइन गर्न सक्छौँ। अब यसको चाहिँ इक्वेसन टुल्समा डिजाइन ट्याबमा क्लिक गर्न सक्नुहुन्छ र यसबाट मैले माथिबाट यसरी डिजाइन गरिदिन्छु। जस्तो हामी ब्राकेटको लागि किबोर्डबाट सिफ्ट र ब्राकेट युज गर्नुभयो भने ब्राकेट पनि युज गर्न सक्नुहुन्छ सिधै किबोर्डबाट, अथवा यसमा ब्राकेट चाहिएको छ भने यस्तै खालको ब्राकेट लिने इक्वेसन लिन सक्नुहुन्छ। अब हामीले यसमा सबै कुराहरू म भनिदिन्छु, कुन कुन कुराहरू हामीले यसमा जान्नुपर्ने छ। खासमा ब्राकेटको लागि ब्राकेट भन्ने अप्सनमा जान सक्नुहुन्छ। ब्राकेटमा क्लिक गरिदिनुहोस् र ब्राकेट चाहिँ कस्तो खालको ब्राकेट लिने त?
ब्राकेट लिन सक्नुहुन्छ। ब्राकेट लिनुभन्दा अगाडि जस्तो हाम्रो पावर एन भन्ने लिनुपर्ने छ, त पावरमा टाइप गर्नुपर्ने छ भने अगाडि नै ध्यान दिन सक्नुहुन्छ। जस्तो स्क्रिप्ट भन्ने अप्सनमा क्लिक गर्न सक्नुहुन्छ र स्क्रिप्टभित्र चाहिँ हाम्रो पावर एन बनाउन मिल्छ। स्क्रिप्टमा गएर यसको चाहिँ दुईवटा बक्स पावरमा टाइप गर्न मिल्ने खालको बक्सलाई लिन सक्नुहुन्छ। यसलाई क्लिक गरिदिनुहोस् र यसमा दुईवटा बक्स जस्तो देखिन्छ। अब यस बक्समा तलतिरको अप्सनमा क्लिक गर्न सक्नुहुन्छ। यसमा क्लिक गरिदिनु भयो भने अब हामीले यसभित्र यो टाइप गर्न सक्छौँ। यसलाई ध्यान दिनु होला। अब हामी ब्राकेटले लिनुपर्ने हुन्छ। स्मल ब्राकेटलाई क्लिक गरिदिनुहोस्। हामी दुवैतिर ब्राकेट आयो। अब बिचको अप्सनमा प्रेस गरी टाइप गर्न सक्नुहुन्छ। एक्स किबोर्डबाट एक्स प्लस ए भनेर टाइप गर्न सक्नुहुन्छ अथवा हामी सिम्बलमा जान सक्छौँ। सम्पूर्ण म्याथमेटिकल सिम्बलहरू यहाँनिर आइरहेको छ। यस्तो सिम्बलहरू हामीले लिन सक्छौँ। Symbol plus A bracket close automatic भइसकेको छ र पावरमा आएर यसरी एन प्रेस गर्न सक्नुहुन्छ। अब एरो कीले राइट एरो की प्रेस गर्दा पनि हुन्छ अथवा माउसले छेउतिर क्लिक गर्दा पनि हुन्छ। यसरी क्लिक गर्न सक्नुहुन्छ र यसमा चाहिँ इक्वल टु राखिरहेको छ। किबोर्डबाट इक्वल टु प्रेस गर्दा पनि हुन्छ अथवा हामी माथिबाटै प्रेस गर्दैछौँ भने यसमा पनि हामीले इक्वल टु पाउन सक्छौँ। Equal to. अब हामीलाई चाहिन्छ यस्तो खालको। यसरी हामीले यसलाई चाहिँ लिनुपर्ने हुन्छ। सम्पूर्ण यसको चाहिँ लार्ज अपरेटर्सहरू छ। अपरेटर्सहरू कस्तो खालको अपरेटर्सहरू लिने, अपरेटर्सको लागि हामी माथि तल टेक्स्ट टाइप गर्नुपर्नेछ। माथि तलको हाम्रो अप्सन छ भने जस्तो हामी सिधै पनि छ, यसको चाहिँ धेरै अपरेटर्सहरू राखिरहेको छ। कस्तो खालको अपरेटर्सलाई हामीलाई उपयुक्त छ त्यस्तै खालको अपरेटर्स लिन सक्नुहुन्छ। समेसनवाला अपरेटर्सलाई क्लिक गर्न सक्नुहुन्छ। यसरी क्लिक गर्नुभयो भने यो अपरेटर्समा अटोमेटिक देखिरहेको छ र माथितिर अप्सनमा क्लिक गरेर टाइप गर्न सक्नुहुन्छ। यान डाउन एरो प्रेस गर्नु र के यसरी टाइप गर्न सक्नुहुन्छ, के इक्वल टु 0। पुनः यसरी यतातिर आउनुहोस्, त्यसपछि पुनः यसलाई चाहिँ ब्राकेटभित्र ब्राकेट जस्तो अप्सनमा चाहिँ यस्तै खालको लिनुपर्ने हुन्छ। हामीले ब्राकेट पनि, किनकि हामीलाई टेक्स्ट टाइप गर्न मिल्ने खालको ब्राकेट लिनुपर्ने हुन्छ। डाउनतिर आउनु होला र यसमा देखिरहेको छ यस्तो खालको ब्राकेट अटोमेटिक पनि राखिरहेको छ, हामीले लिन सक्छौँ। यसरी राखेर क्लिक गरेर अब टाइप गर्न सक्नुहुन्छ यान के, फेरि क्लिक गरिदिनुहोस्। अब देख्न सक्नुहुन्छ एक्स पावर के। अब एक्स को पावर के भनेपछि हामीले पावरमा स्क्रिप्टमा लिनुपर्ने हुन्छ, यो जानिसक्नु भएको छ। यसलाई क्लिक गरिदिनुहोस्। त्यसपछि अब यो भित्र गएर टाइप गर्न सक्नुहुन्छ। यसरी बनाउँदै जानुहोला। अब हामीले यसरी सजिलैसँग बनाउन सक्छौँ। यसरी लिन सक्नुहुन्छ। साथीहरू देख्न सक्नुहुन्छ हामीले डिजाइन गरिसकेका छौँ। जस्तो हामीले यसलाई चाहिँ स्याम्पलको रूपमा देखिरहेको थियो भने हामीले ओरिजिनल आफ्नो बनाइसकेका छौँ। तिर चाहिँ मैले आफ्नै तरिकाले फेरि अर्कोचोटि डिजाइन गरेर देखाइदिएको छु। हामीले सेम तरिका देख्न सक्नुहुन्छ, सेम कुरा मैले यहाँनिर डिजाइन गरेर देखाएँ। यस्तै गरेर हामी सजिलैसँग डिजाइन गर्न सक्छौँ। यो चाहिँ डिजाइन भइसकेको छ र पुनः अर्को पनि डिजाइन गर्नतिर लागौँ। यो चाहिँ हामी त्यस्तै तरिकाले हामीले यो अप्सनलाई काम गरिरहँदा हामी सजिलैसँग डिजाइन गर्न सक्छौँ। जस्तो मैले यसलाई इन्टर प्रेस गरेँ, पुनः यो कुरालाई यो इक्वेसनलाई डिजाइन गर्नको लागि हामी पुनः यसलाई चाहिँ इक्वेसनमा जान सक्छौँ। इक्वेसनमा क्लिक गर्नुहोला र यो अप्सनभित्र अब हामीले यस्तै तरिकाबाट काम गर्न सक्छौँ। पुनः टाइप गर्न सक्नुहुन्छ, यस्तै गरेर ब्राकेट राख्न सक्नुहुन्छ। यसरी ब्राकेट युज गर्नुभयो भने हामीले पछिबाट पनि युज गर्दा हुन्छ। जस्तो यसरी क्लिक गरेर हामीले यसलाई चाहिँ पावरमा पनि बनाउन सक्छौँ। सिलेक्टिङ गरेर राखे पनि हुन्छ। सो मैले यहाँनिर सजिलो तरिका बताइदिन्छु। +1, जस्तो अब हामीलाई टाइप गरिसकेका थियौँ तर हामीले यहाँनिर सरी 1 प्लस एक्स हामीले यो डिजाइन गर्दैछौँ र अब चाहिँ हामीलाई पावर चाहिएको छ। पावर चाहिँ अहिले हामीले पावरवाला बक्स लिएनौँ। यस्तो अवस्थामा हामीले यसलाई नि सिलेक्ट गर्न सक्छौँ। यो पुरैलाई सिलेक्ट गरिदिनु होला र स्क्रिप्टमा गएर क्लिक गरिदिनु होला पावरवाला अप्सनलाई। यसरी क्लिक गर्न सक्नुहुन्छ। यसरी पनि हामीले सजिलैसँग डिजाइन गर्न सक्छौँ। देख्न सक्नुहुन्छ। यसरी युज गर्दै जानु होला, सजिलैसँग यसरी युज गर्न सक्छौँ। यसरी जान सकिन्छ। यसरी बनाउँदै जानु होला। जस्तो हामीलाई अब फ्र्याक्सनमा लिनुपर्ने छ, अपनमा लिनुपर्ने छ, तलमाथि बनाउनु पर्ने छ भने फ्र्याक्सनवालालाई क्लिक गर्न सक्नुहुन्छ। यसको बक्सको बारेमा म जानकारी दिनेछु। फ्र्याक्सन अब हामीलाई चाहिएको छ तलमाथिवाला फ्र्याक्सन। अब हामीलाई एनएक्स सरी यहाँनिर क्लिक गर्न सक्नुहुन्छ, टाइप गर्न सक्नुहुन्छ। अब पुनः यस्तै खालको सिम्बललाई लिएर युज गर्न सक्नुहुन्छ। किबोर्डबाट गर्दा पनि हुन्छ अथवा हामीले यो सिम्बल पाउन पनि सक्छौँ। पुनः यसलाई प्लस लिन सक्नुहुन्छ। यो भित्रै गएर काम गर्नुभयो भने सजिलो हुन्छ, किनकि हामीलाई इक्वेसनभित्र जानु छ। यसरी डिजाइन गर्दै जान सक्नुहुन्छ। पुनः अपनवाला लिन सक्नुहुन्छ, पुनः अपनवाला लिन सक्नुहुन्छ। अब माथितिर अप्सनमा क्लिक गरेर एनएक्स अपन सरी यहाँनिर पुरै टाइप गर्न सक्नुहुन्छ, किनकि हामीलाई राख्न सक्छौँ एन। अब हामीलाई ब्राकेट चाहिएको छ, ब्राकेट लिनुहोला। यसरी यसभित्रबाट ब्राकेट क्लिक गर्नुहोला, ब्राकेटवालालाई क्लिक गर्न सक्नुहुन्छ, ब्राकेट लिन सक्नुहुन्छ। मैले अगाडि पनि भने किबोर्डबाट ब्राकेट प्रेस गर्दै गर्दा पनि हुन्छ। यसरी क्लिक गर्दै जानुपर्ने हुँदैन, किनकि हामीलाई ब्राकेट नै चाहिएको छ भने ब्राकेटमा प्रेस गरी जाँदा पनि हुन्छ। यसरी लिँदाखेरि हामीलाई सजिलैसँग एकैचोटि आउँछ। अब हामी n minus 1, n minus 1 यसरी राखिदिनु होला। अब हामीलाई एक्स स्क्वायर राख्नुपर्ने छ, स्क्रिप्टमा लिन सक्नुहुन्छ र टाइप गर्न सक्नुहुन्छ एक्स स्क्वायर। अब डाउनमा जानु होला, त्यसपछि 2, फेरि त्यस्तै खालको सिम्बललाई लिनु होला। अब हामी फेरि यस्तै गरेर जान सक्छौँ, प्लस प्लस यसरी राखिरहेको छ। अब चाहिँ हामीले यसमा डट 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 राख्न सक्छौँ अथवा यसरी राख्दा पनि हुन्छ। साथीहरू देख्न सक्नुहुन्छ हामीले म्याथमेटिकल मैले यहाँनिर दुईवटा सिम्बललाई डिजाइन गरेर देखाएँ, सेम छ यहाँनिर देख्न सक्नुहुन्छ। हामीले पहिला यस्तो खालको थियो र मैले यहाँनिर अहिले चाहिँ यस्तो खालको यहाँनिर डिजाइन गरेर देखाइदिएँ। हामीले यस्तै गरेर हामी धेरै कुराहरूबाट डिजाइन गर्न सक्छौँ। हामीसँग सेम्पलहरू पनि धेरै छ, किनकि हामीले सेम्पलहरूलाई ध्यानमा राख्नुपर्ने हुन्छ। यस्ता सेम्पलहरू हामी सजिलैसँग क्रिएसन गर्न सक्छौँ, जसबाट हामीलाई म्याथमेटिकलको लागि सजिलो हुन्छ। हामीलाई थाहा हुनुपर्ने हुन्छ इक्वेसनको बारेमा। मैले यसमा सम्पूर्ण डिटेलको बारेमा अहिले यहाँनिर इक्वेसनको बारेमा भनिदिन्छु। फर्स्टमा देख्न सक्नुहुन्छ सिम्बल। सिम्बल भनेको हामीले म्याथमेटिकलमा युज हुने सिम्बलहरू सजिलैसँग बेसिक म्याथ भनेर टाइप राखिरहेको छ। यस्ता खालका सिम्बलहरू हामी किबोर्डमा नभएका सिम्बलहरूलाई सजिलैसँग लिन सक्छौँ। धेरै सिम्बलहरू यसमा छ र हामीले यसमा जान सक्छौँ। जस्तो हाम्रो ग्रिक लेटर्स, यसको इफेक्ट पनि यहाँनिर यसको ग्रुप पनि राखिरहेको छ। यसरी यसको विभिन्न अपरेटर्सहरू लेख्न सकिन्छ। कस्तो खालको लिने त हामी जसोसुकै सिम्बलहरूलाई सेट गर्न सक्छौँ। यसरी देख्न सक्नुहुन्छ यसको ग्रुपबाट हामीले सम्पूर्ण कुरालाई म्याथका सिम्बलहरूलाई लिन सकिन्छ। नेक्स्ट अप्सनमा राखिएको छ फ्र्याक्सन। अब हामी फ्र्याक्सनमा क्लिक गऱ्यौँ भने हामी ओपनवाला कसरी लिने त यसको फ्र्याक्सनहरू एड गर्ने कुरालाई यसमा राखिएको छ। र स्क्रिप्टमा चाहिँ हामी पावरवाला लिनुपर्ने छ भने पावरवालालाई यसरी कुन कुन तपाईँलाई कस्तो खालको स्क्रिप्ट युज गर्दै हुनुहुन्छ त्यस्तै खालको स्क्रिप्टवाला युज गर्न सक्नुहुन्छ। रेडिकल, यसरी रेडिकलमा लिन सक्नुहुन्छ। हामी सम्पूर्ण कुरालाई यसरी युज गर्न सक्छौँ। जस्तो हामी यहाँनिर एउटा सिम्पल पनि राखिरहेको छ, हामी यस्तै खालको रेडिकल डिजाइन गर्न सक्छौँ, सजिलैसँग डिजाइन गर्न सक्छौँ। यसको फर्मेटलाई हामीले टाइपमा लियौँ भने हामीले यस्तो खालको फर्मेटहरू पनि डिजाइन गर्न सक्छौँ। हामी जस्तो सुकै हामीले इक्वेसनमा क्लिक गऱ्यौँ भने यसको इक्वेसनको फर्मेट खुल्छ र इक्वेसनमा भएको कुराहरूलाई यसरी युज गर्न सक्छौँ। देख्न सक्नुहुन्छ रेडिकलहरू राखिरहेको छ। हामी जस्तो सुकै डिजाइन गर्न सक्छौँ। हामी रेडिकलमा सामान्य हामी नर्मल रेडिकल छ। अब हामीले यसमा यस्तो खालको लिएर चाहिँ हामीले आफ्नै तरिकाले एड गर्न सक्छौँ। क्लिक गर्न सक्नुहुन्छ र यसरी हामीले अप्सनलाई लिएर जान सक्छौँ। जस्तो यो भित्र यसरी लिन सकिन्छ। अब एड गर्न सक्नुहुन्छ स्क्रिप्ट। अब स्क्रिप्टमा गइसकेपछि ए स्क्वायर गर्न सक्नुहुन्छ। अब चाहिँ square plus B square, B स्क्वायरवाला लिनु भएन भने जुन हामी टाइप गर्छौँ त्यसलाई चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ। सेलेक्ट गरिसकेपछि स्क्रिप्टमा गएर क्लिक गर्नुहोला र यसलाई चाहिँ स्क्वायर बनाउनु। सजिलो मेथडबाट हामीले डिजाइन गर्न सक्छौँ। यो त भयो म्याथमेटिकल। अब हामीले अर्को कुराहरू पनि यसरी सिकौँ। जस्तो हाम्रो यसमा देख्न सक्नुहुन्छ अरू कुराहरू, स्क्रिप्ट छ, रेडिकल छ, इन्टिग्रल छ। इन्टिग्रलमा क्लिक गर्नुभयो भने इन्टिग्रल्सहरू छ, यहाँनिर धेरै इन्टिग्रल्सहरू राखिरहेको छ। लार्ज अपरेटर्समा जानुभयो भने लार्ज अपरेटर्सहरू देख्न सक्नुहुन्छ। धेरै सम्पूर्ण लार्ज अपरेटर्सहरू यसमा पाउन सकिन्छ। ब्राकेट्समा क्लिक गर्नुभयो भने ब्राकेट्समा गएर क्लिक गर्नुहोला। युज गर्नको लागि चाहिँ एकदम इजी छ है त। र हामी क्लिक गर्दै जान्छौँ र ब्राकेट्सहरूलाई भित्रतिर टाइप गर्छौँ। हामी यसलाई चाहिँ युज गर्ने तरिका पनि छ, मैले यसलाई पछि पनि सिकाउनेछु। फङ्सनमा साइन कस ट्यानवाला यसरी बनाउँदै हुनुहुन्छ भने यसलाई पनि बनाउन सकिन्छ। युज गर्दै जानुहोला, क्लिक क्लिक। एसेन्टहरू छ, एसेन्टहरू माथिबाट बक्सहरू लिनु पऱ्यो भने एसेन्टमा यसरी क्लिक गर्नुभयो भने यस्तो खालको अप्सन आउँछ र तलबाट हामीले यसरी टाइप गर्न सक्छौँ। यो कुरालाई यसरी बनाउन सक्नुहुन्छ। डिजाइनमा क्लिक गर्नुहोला र यसरी सजिलैसँग लिन सकिन्छ। लिमिट एन्ड लगवाला देख्न सक्नुहुन्छ। हामी अपरेटर्सहरूमा जानुभयो भने अपरेटर्सहरू आउँछ र म्याट्रिक्स इफेक्टमा देख्न सक्नुहुन्छ। म्याट्रिक्समा राख्न चाहनुहुन्छ भने यस्तो खालको बक्सवालाले क्लिक गरेर यसभित्र चाहिँ हामी जति छ त्यति नै हामी टाइप गर्न सक्छौँ। र यसमा गएर लिनुभयो भने ब्राकेटवाला पनि छ र अटोमेटिक स्याम्पलहरूवाला पनि छ, देख्न सक्नुहुन्छ। हामीले यसमा गरिएको यसरी म्याट्रिक्स इफेक्टमा डिजाइन गर्न मिल्छ। यसरी म्याट्रिक्समा जानुहोला र म्याट्रिक्स लिनको लागि यसरी म्याट्रिक्समा क्लिक गर्न सक्नुहुन्छ। कुनै पनि हामी टेक्स्टहरू क्वेसनहरू बनाउँदै हुनुहुन्छ भने टाइप गर्नुहोला, टेक्स्ट टाइप गर्नुहोला र त्यसपछि चाहिँ इक्वेसनलाई लिन सक्नुहुन्छ। इक्वेसन चाहिन्छ, त्यसपछि सम्पूर्ण इक्वेसन टुल्सहरू युज गरेर सजिलैसँग इक्वेसन टुल्सबाट डिजाइन गर्न सकिन्छ। यो त भयो इक्वेसन टुल्सहरू डिजाइन गर्ने तरिका। सजिलैसँग हामी अर्को तरिका सिम्बलहरू लिने तरिका मैले थोरै यहाँनिर सिम्बलको बारेमा जानकारी गराउँछु। हामी यस्ता सिम्बलहरूलाई सजिलैसँग बिना इन्टरनेट नै काम गर्न सक्छौँ। हामीलाई सिम्बलहरू चाहिएको छ, माइक्रोसफ्ट वर्डमा युज गर्ने सिम्बलहरू चाहिएको छ भने सिम्बल लिनको लागि click on insert tab, click symbol group, symbol ग्रुपमा क्लिक गर्नुहोला र सिम्बलहरू लिन सक्नुहुन्छ। मोर सिम्बलमा क्लिक गर्न सक्नुहुन्छ र मोर सिम्बलबाट हामी सम्पूर्ण सिम्बलहरू, हामीसँग इङ्ग्लिस फन्टमा रहेको इन्डिङ्स भन्ने सिम्बल फन्ट छ, यो इन्डिङ्स फन्टबाट हामी सम्पूर्ण सिम्बलहरूलाई लिन सक्छौँ। जस्तो देख्न सक्नुहुन्छ यहाँनिर विन्डिङ्स भन्ने सर्च गर्नुहोला सिम्बलको लागि, विन्डिङ्स WINGDINGS भनेर विन्डिङ्स भनेर टाइप गर्न सक्नुहुन्छ। क्लिक गर्नुभयो भने विन्डिङ्सवाला चाहिँ यहाँनिर सम्पूर्ण विन्डिङ्समा भएका फन्टको सिम्बलहरू पाउन सकिन्छ। देख्न सक्नुहुन्छ जस्तोसुकै सिम्बलहरू यहाँनिर एड गर्न मिल्छ। यो त भयो विन्डिङ्सवाला सिम्बल। हामी सिम्बलका फन्टहरू धेरै छ, हामी विन्डिङ्स भनेको नै हामी सम्पूर्ण कुराबाट लिन सक्छौँ। जस्तो हामी नेपालीमा काम गर्दैछौँ भने प्रीति फन्ट टाइप गर्न सक्नुहुन्छ, प्रीति। अब हामी प्रीति फन्टबाट हामी सिम्बलबाट के कुरा लिन सक्छौँ भने किबोर्डमा नभएका अक्षरलाई फन्टबाट सिम्बलबाट लिन सकिन्छ। यसमा चाहिँ हामीले सजिलैसँग राख्न सक्छौँ। जस्तो मैले यहाँनिर नर्मल फन्टमा काम गर्दै हुन्छ, किनकि सिम्बल यो पनि फन्ट नै हो, हामीले यसलाई फन्टको रूपमा चेन्ज गरिरहेको छौँ र यसमा चाहिँ फन्ट पनि एड गर्न मिल्छ। अब हामी यसलाई फन्टलाई जस्तो लिन्छौँ र सिम्बल पनि त्यही फन्टमा मोर सिम्बलमा क्लिक गर्नुभयो भने लिन सकिन्छ। देख्न सक्नुहुन्छ हामी यो चाहिँ प्रीति फन्टको सिम्बलहरू भएको कारणले यसरी आयो। अब हामी नेपाली सिम्बल लिनुपर्ने छ भने पशुपति भन्ने छ, पशुपति क्लिक गर्न सक्नुहुन्छ। पशुपति भन्नेमा चाहिँ धेरै सिम्बलहरू छ, नेपाली सिम्बलहरू नेपाली पशुपतिवाला छ। अब यसमा गएर राख्नुभयो भने तपाईँलाई चाहिँ धेरै सिम्बलहरू पाउन सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यस्ता सिम्बलहरू हामीले विभिन्न आर्टहरू चित्रहरू पाउन सक्छौँ। यस्ता चित्रहरू पनि सजिलैसँग राख्न सक्नुहुन्छ। यसरी आफूलाई चाहिएको ठाउँमा आफूलाई सिम्बलहरू चाहिन्छ भने कस्तो खालको सिम्बल चाहिन्छ त्यस्तै खालको सिम्बललाई लिन सक्नुहुन्छ। यो त भयो साथीहरू सिम्बल लिने तरिका। अब सिम्बललाई फन्टबाटै साइज ठुलो बनाउन सकिन्छ। त्यो कलर कस्तो युज गर्ने यसरी सेलेक्ट गरेर कलर हामीले फन्टलाई युज गरे जस्तै कलर युज गर्न सक्छौँ। कलर कस्तो खालको युज गर्न चाहनुहुन्छ त्यस्तै खालको कलरलाई युज गर्न सक्छौँ। यसरी हामी डिजाइन गर्न सक्छौँ। यो त भयो सिम्बलहरू। हामी जतिसुकै सिम्बलहरूलाई हामी टेक्स्ट बक्समा राख्यो भने यसलाई मुभ गर्न मिल्छ, किनकि अहिले चाहिँ हामी मुभ गर्न मिल्दैन। यसलाई चाहिँ हामी टेक्स्ट बक्सको बारेमा जानकारी लिइसकेका थियौँ। टेक्स्ट बक्समा लियौँ भने यो चाहिँ हामी जता पनि मुभ गर्न खालको सिम्बल बन्छ। मैले चाहिँ कपी गरेर पेस्ट गर्दै अब चाहिँ तपाईँको सिम्बललाई हामी पिक्चरको जस्तो इफेक्टमा बदल्न सक्छौँ, किनकि यसलाई जता पनि मुभ गरेर राख्न मिल्छ। मुभ गर्नको लागि टेक्स्ट बक्समा लिन सक्नुहुन्छ। साथीहरू, मैले आज कम्प्युटर माइक्रोसफ्ट वर्डको लेसन 10 मा चाहिँ यति कुरा जानकारी गराएँ। इन्सर्ट ट्याबबाट सजिलैसँग सिम्बल र सिम्बल ग्रुपमा रहेको इक्वेसन र सिम्बलको बारेमा जानकारी पाइसक्नु भएको छ। सजिलैसँग म्याथको कुराहरूलाई म्याथमेटिकल इक्वेसनहरू डिजाइन गर्दै हुनुहुन्छ भने यो कुरालाई राम्रोसँग प्र्याक्टिस गर्नुहोला र सिम्बलहरू लिने तरिका पनि राम्रोसँग हेर्नुहोला। यो भिडियोलाई कस्तो लाग्यो? अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईलाई धन्यवाद। कम्प्युटर बेसिक पार्ट 16 बाट म चाहिँ बिदा माग्छु। हवस् त, नमस्ते, धन्यवाद।
Thanks for watching. Don't forget to like the video. And don't forget to subscribe.